अन्ततः नेपाल र भारतबीच सीमा विवादको समस्या समाधान हुने विषयमा टुङ्गो लाग्यो। भारतले वार्ताका लागि आफै बोलाएपछि भारत झुकेको खुलासा।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त संवेदनशील रूपमा भिडियो प्रसारण गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। आज नेपाल र भारतबीच सम्पूर्ण सीमा समस्याको विषयमा वार्ता भएको छ। वार्तामा के के निष्कर्ष निक्लियो, के के निचोड निस्कियो भन्ने विषयमा तपाईँमा आज भिडियो मार्फत प्रसारण गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाल भारत सीमा सुरक्षा बैठक भारतको राजधानी नयाँ दिल्लीमा बस्ने भएको छ। नेपाली भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर भारतले आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेपछि उत्पन्न विवादले रोकिएको दुई देशबीचको बैठक 2 वर्षपछि बस्न लागेको बताइएको हो। समकक्षी कुमार राजेश चन्द्रको निम्तोमा नयाँ दिल्लीको 4 दिने भ्रमणमा रहेका सशस्त्र प्रहरी बल महानिरीक्षक आइजी शैलेन्द्र खनालले भारतीय गृहमन्त्री अमित शाहसँग सोमबार साँझपख भेटवार्ता गरेका छन्। भारतीय सशस्त्र सीमा बल एसएसबीका महानिर्देशक कुमार राजेश चन्द्रको निम्तोमा सीमा क्षेत्रको समस्या समाधान गर्ने विषयमा छलफलका लागि दिल्ली पुगेको आइजी खनाल गृहमन्त्री शाहको शिष्टाचार भेटघाट गरी नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुराको विषयमा छलफल गर्ने बताएका थिए। भेटको क्रममा नेपाल भारत सीमा क्षेत्रमा रहेका विविध प्रकारका समस्या र भाइचारा बढाउने विषयमा कुराकानी भएको स्रोतले जानकारी दिएको छ। नेपाल भारत सीमा विवाद लगायतका चर्चा चलिरहेको बेला नेपालका तर्फबाट सीमा सुरक्षाको जिम्मा पाएको सशस्त्र आयोजीको यो भ्रमणले अर्थपूर्ण मान्दै आएको छ। खनालले भ्रमणका दौरानमा एसएसबीको प्रमुख कुमार राजेश चन्द्रसँग विविध चरणमा बैठक र समीक्षा गर्ने बताइएको छ। खनाल बिहिबार स्वदेश फर्किने बताइएको हो। नेपालका तर्फबाट नयाँ दिल्ली पुगेका प्रहरी प्रमुखलाई त्यहाँको शक्तिशाली मन्त्रीले भेटवार्ता गरेको र विरलै घटना मानिन्छ। सम्भवतः सशस्त्र प्रहरीको तर्फबाट समकक्षीको निम्तो छलफलका लागि चालेको पहिलो भेट पनि हुन सक्ने बताइएको हो। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्ने विषयमा नेपाल सरकारले भइरहेका सम्पूर्ण प्रशासनिक नक्सा र प्रकाशित गरेका सम्पूर्ण सीमा सुरक्षा बैठकमा मात्रै होइन, दुई देशका बीच अधिकारीहरूबीच कूटनीतिक वार्ता र छलफल समेत हुने बताइएको छ। नेपाली भूमि कालापानी, लिपुलेख, लिम्पियाधुरा अतिक्रमण गरी भारतले आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेसँगै उत्पन्न विवाद अवरोध बनेको थियो। नेपाल भारत सीमा सुरक्षा बीच 2 वर्षपछि भइरहेको बैठकमा नेपालका सीमा सुरक्षा र निगरानीको विषयमा छलफल हुने बताइएको हो। सीमा सुरक्षा, सीमा नियमन, नेपाल भारत सीमा नाका प्रयोग गरी हुन सक्ने अन्तर्देशीय अपराध रोकथाम तथा नियन्त्रण, सीमा क्षेत्रमा संयुक्त गस्ती लगायतका विषयमा केन्द्रित रहेर दुवै देशका सीमा सुरक्षा प्रमुखले सम्मिलित बैठक बस्न लागेको बताइएको छ। सशस्त्र प्रहरीका निरीक्षक खनालले बैठकमा भाग लिने सोमबारै दिल्ली प्रस्थान गरेका थिए। बैठकमा भारतीय सशस्त्र सीमा बल एसएसबीका महानिर्देशक कुमार राजेश चन्द्र सहितको टोली सहभागिता हुने भएको छ। बैठकमा भाग लिने खनालसँगै सशस्त्र प्रहरी कार्य तथा सीमा विभाग प्रमुख आइजी पुष्पराज केसी, प्रशासन विभाग डीआईजी नारायण दत्त पौडेल र इन्सपेक्टर नारायण गुरुङ दिल्ली प्रस्थान गरेका थिए। 2069 सालदेखि दुवै देशले आलोपालो रूपमा बैठक आयोजना गर्ने भनिए पनि भारतको अनसिकका कारण बैठक नियमित हुन सकेको थिएन। पाँचौं बैठकमा पनि भारतीय अतिक्रमणमा परेका कालापानी सुस्ता बाहेक क्षेत्रमा मात्रै कुराकानी र समीक्षा र आगामी रणनीतिबारे योजना तय हुने गृह मन्त्रालयले स्रोतले जानकारी दिएको छ। यसअघि दुवै देशका सीमा सुरक्षा प्रमुख स्तरीय चौथो बैठक 2067 मङ्सिर 4 र 5 गते नेपालको पोखरामा बसेको थियो। महानिरीक्षक खनाल र एसएसबीका महानिर्देशक चन्द्राबीच 2 वर्षअघि संयुक्त सुरक्षा अभ्यास र संयुक्त गस्ती सहितको आतंकवाद, सीमा अपराध नियन्त्रण, सूचना आदान प्रदान लगायतका 8 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको सहमतिका महत्त्वपूर्ण विषयमा कार्यान्वयन हुँदै जाने बताएका थिए। त्यही बैठकले पाँचौं बैठक गत वर्ष नै भारतमा बस्ने निर्णय गरेको थियो। तेस्रो बैठक 2073 साउन 23 र 24मा नयाँ दिल्लीमा, दोस्रो बैठक 2072मा नेपालमा र पहिलो बैठक 2069मा भारतमा बसेको थियो। पछिल्लो पटक नेपाली भूमि लिम्पियाधुरा समेटेर भारतले 2067 कार्तिक 16मा राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेको थियो। त्यसप्रति आपत्ति जनाउँदै नेपालले मङ्सिर 3मा कूटनीतिक नोट पठायो, तर भारतले त्यसको जवाफ भने दिएको थिएन। भारतले यतिमा मात्रै सीमित भएन, अतिक्रमित नेपाली भूभागमा हुँदै कैलाश मानसरोवर जोड्ने बाटो नै खनी सडक निर्माण गरी उद्घाटन समेत राजनाथ सिंहले गरेपछि झन त्यसप्रति आपत्ति जनाउँदै आएको थियो। त्यसको 1.5 सातापछि नेपालले लिम्पियाधुरा सहितको राजनीतिक तथा प्रशासनिक नक्सा 2077 जेठ 7मा प्रकाशित गरेपछि सीमा सुरक्षामा मात्र होइन, दुवै देशका अधिकारीबीच कूटनीतिक वार्ता र छलफल समेत अवरुद्ध बनेको थियो। यसबीच भारतीय पक्षबाट सीमा क्षेत्रमा थुप्रै अतिक्रमण र बलमिचाइका घटनाहरू भइरहेका छन्। झापाको मेची नदीको धार परिवर्तन हुने गरी भारतले अनाधिकृत रूपमा तटबन्ध बनाएको छ। रौतहटमा नेपाली भूमि डुबानमा परेर पर्खाल ड्याम निर्माण एसएसबीकै उपस्थितिमा भएको छ। नवलपरासीदेखि बर्दियासम्म नेपाली भूभाग डुबानमा पर्ने गरी 4 लेनको इन्ड नेपाल बोर्डर रोड निर्माण भइरहेको छ। वर्षायाममा हुने भारतीय बलमिचाइका अरू घटना वर्षेनी दोहोरिरहेका छन्। 2070मा आएको बाढीका कारण महाकाली नदीको धार परिवर्तन हुँदा दार्चुला सदरमुकाम खलङ्गाको करिब 200 रोपनी नेपाली भूभाग पारिपट्टि परेको छ। यही भूमि हुँदै महाकालीलाई नेपालको तर्फबाट धकेलेर तटबन्ध बनाएको छ। सीमामा अरू ठाउँमा पनि यस्ता घटनाहरू घटिरहेका छन्। यो पृष्ठभूमिमा बस्न नेपालले सीमा सुरक्षा बैठक नेपाली पक्ष कुन रूपमा प्रस्तुत हुन्छ भन्ने, भारतलाई यसरी कसरी लिन्छ भन्ने विषयमा महत्त्वका साथ हेरिन थालेको छ। यसअघि 2077 माघको पहिलो साता दुवै देशका परराष्ट्र मन्त्री स्तरीय बैठकमा सीमा समस्या समाधान सम्बन्धी विषयमा भारत प्रवेश गर्ने चाहेन। त्यसयता दुवै देशका सीमा सुरक्षा गर्ने प्रमुख तहमा पहिलो पटक बैठक बस्न लागेको पनि कालापानी र सुस्ता बाहेक सम्पूर्ण क्षेत्रको रूपमा रहेर केन्द्रित भएर छलफल हुने गृह मन्त्रालयको भनाइ छ। 2071 सालमा दुवै देशका विदेश सचिव स्तरीय बैठकमा सीमा विवादको टुङ्गो कर्मचारीको तहबाट नहुने भन्दै मन्त्री र त्यसमाथिको संयन्त्रबाट हुने सहमति भएको थियो। चौथो समन्वय बैठक सीमाङ्कन र रेखाङ्कन विवादबीच कुनै पनि छलफल भएन। चौथो बैठक जस्तै यसपटक पनि सीमाङ्कन र रेखाङ्कनको विषयमा बैठक प्रवेश नहुने बताइएको छ। भारतले नेपालको भूमि अतिक्रमण गरी आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सामा लिम्पियाधुरा समेटेपछि रोकिएको दुई देशबीचको वार्ता अथवा संवाद अझै पनि सहज बन्न सकेको छैन। त्यसको असर सशस्त्र प्रहरी भारतीय सशस्त्र सीमा बल बलमिसाईका नियमित रूपमा हुनुपर्ने बैठकमा पनि परेको देखिन्छ। सशस्त्रले कान्तिपुरसँग भन्यो, पछिल्लो पटक संवादमा कालापानी र सुस्ता बाहेक क्षेत्रमा देखिएका समस्या समाधान हुनेप्रति विश्वास रहेको बताएको छ। दर्शक तपाईँ मेरो पोखरा टिभी हेरिरहनु बसिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँलाई आजको यो महत्त्वपूर्ण र एक्सक्लुसिभ खबर कस्तो लाग्यो आफ्नो कमेन्ट बक्समा व्यक्त गर्न भनी नबिर्सिनुहोला। आजको भिडियो अन्तिमसम्म हेरेर सुनेर बस्नुभयो त्यसका लागि धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।